होला र त मैले भन्दा धेरै माया द होला र त। पहिलो पहिलो मायाको सम्झना बोक्ने कसो मेरोमा, पहिलो पहिलो नलाई त छ सानो तिनो, मुटु भन्दा प्यारो छ यो चिनो बुट्टे रुमाल। तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नसोचुमा ओठ बरबराउँछ, ओठ बरबराउँछ। हल्ला चलेछ राजै चर्चा चलेछ, हो मै विदेश आँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्बो भनेर। हा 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 हल्लै हल्लाको संसार। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। आँसु तिमी नझार प्रिय, बरु केही बोल न।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँको आवाज मेरो आवाज, हामी सबै नेपालीको आवाज, जनआवाज नेपाल अनलाइन टिभी। हामीले यस कार्यक्रममा विभिन्न नवप्रतिभा त्यसैगरी विभिन्न न्युजहरू दिन्छौँ तपाईँलाई। आज हामी घोराई उपमहानगरपालिकाभित्रै छौँ। यो पुरानो बस पार्क क्षेत्रभित्र एउटा मिठो गीत गाउन सक्ने एकजना बहिनी हुनुहुन्छ। उहाँ अहिलेसम्म मिडियामा आउनुभएको छैन। पहिलोपटक हामी उहाँको घरसम्म आएर कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ एलिसा खरेल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ
हुन्छ, धन्यवाद धेरै धेरै।
यहाँ। सन्चै हुनुहुन्छ आजभोलि?
एकदमै।
यति बेला तपाईँलाई दर्शकले कस्तो गाउँछ भनेर तपाईँले कुरिराख्नु भएको छ। सुरुमा एउटा गीत गाइदिनुहोस्, त्यसपछि फेरि कुरा त गर्दै गरौँला।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश छुने रहर यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ मलाई डर। हुन्छ, धन्यवाद।
मिठो गीत गाइदिनु भयो, यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँ यो गीत सङ्गीतमा कहिलेदेखि लाग्नुभयो? खास गरी गीत गाउन कहिलेदेखि सुरु गर्नुभयो?
म चाहिँ गीत गाउन चाहिँ पहिलेदेखि सानैदेखि नै म गाउँथेँ, तर पछि हिरो अफ भोइस भन्ने खुलेदेखि चाहिँ म चाहिँ त्योदेखि चाहिँ मेरो साथीहरू, सरहरू अनि मेरो फ्यामिलीहरूले मलाई गाउन सक्छौ, तिमी जाऊ अनि गर्नुपर्छ भनेर एकदमै सपोर्ट गर्नुभयो। अनि त्यसै कारण म गएँ अनि त्यही कारणदेखि अहिलेसम्म गाइरहेको छु, गुनगुनाइरहेको छु थोरै थोरै।
ए, गीत गाउन सुरु गर्दा तपाईँले आफूले थाहा पाउँदादेखि कति वर्षको हुनुहुन्थ्यो? तपाईँले गीत गाउन सक्छु भन्ने उमेर कतिको थियो?
म यस्तै 5-6 वर्षदेखि नै म गाइराख्थेँ।
6 वर्षदेखि नै गाइराख्नुहुन्थ्यो। अनि बिचमा हिरो अफ भोइस सिजन 1 होइन, तपाईँ फर्स्ट रनर अप हुनुभएको थियो।
हजुर हजुर।
फेरि यति बेला त्यति बेलाको कुनै गीत?
तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल सोचुमा ओठ बरबराउँछ, ओठ बरबराउँछ। Thank you.
तिमीलाई कुनै पल यो अडिसनमा गाउनुभएको थियो होइन, एकदमै मिठो गीत गाइदिनु भयो।
हजुर हजुर
अनि घरमा बुवा आमाको धेरै सपोर्ट छ,
हजुर, एकदमै सपोर्ट गर्नुहुन्छ अनि जाऊ गर भनेर रोक्ने चाहिँ कहिले गर्नुहुन्न, सपोर्ट गरिराख्नु भएको छ।
सपोर्ट गर्नुहुन्छ। अनि साथीभाइहरूको कस्तो प्रतिक्रिया आउँछ तपाईँले मिठो गीत सुनाउँदा?
साथीभाइहरूले चाहिँ तिमी सक्छौ, एकदमै अगाडि बढ्छौ, तिमी चाहिँ नेपाली आइडलमा यस्तो सोहरूमा अझै तिमीले ट्राई गरिराख अनि तिमीले गर्न सक्छौ, गर्नुपर्छ, अझै सङ्गीत क्षेत्रमै तिमी लाग, यसमै तिम्रो ट्यालेन्ट रहेछ भनेर चाहिँ एकदमै मलाई सपोर्ट गरिराख्नु भएको छ।
सपोर्ट गर्नुहुन्छ साथीभाइले पनि, अनि स्कुलमा सरहरूले पनि त्यत्तिकै सपोर्ट गर्नुहुन्छ?
हजुर, एकदमै सरहरूले नै मलाई त्यहाँ हिरो भोइसमा लगेर जानुभएको हो, एकदमै सपोर्ट गर्नुहुन्छ टिचरहरूले पनि।
हजुर। अनि यो नेपालमा धेरै रियालिटी सोहरू छन् अहिले, जस्तै नेपाल आइडल 1, 2 सिजन 2 पनि समाप्त भइसक्यो। त्यसै गरी भोइस अफ नेपाल अहिले फेरि सुरु हुँदैछ, भोइस अफ नेपाल होइन। यिनीमा तपाईँले किन पार्टिसिपेट हुनु भएन?
जाने भनेको अब त्यस्तै पछि पढाइपछि जाने अनि सङ्गीत सिकेरै अब एकदमै पर्फेक्ट भएर अनि त्यसपछि चाहिँ ट्राई गरौँ भनेर चाहिँ म बसिराखेको। अब त्यसपछि चाहिँ म सङ्गीत सिकेर अनि अलिक केही गर्न सक्छु जस्तो भएपछि एकदमै अनि बल्ल त्यो सोहरूमा, ठुलो ठुलो सोहरूमा जाने मेरो विचार छ।
सङ्गीत सिकिराख्नु भएको छ?
नै सिकेको छैन, अब चाहिँ काठमाडौँ गएर सङ्गीत सिक्ने मेरो विचार छ।
अनि पढाइ कहाँसम्म पुर्याउनु भयो?
पढाइ चाहिँ 12 क्लियर भइसक्यो।
12 क्लियर भयो, अब चाहिँ काठमाडौँतिर गएर शास्त्रीय सङ्गीतमा लाग्ने विचार गर्नु।
हजुर हजुर।
खास गरी अहिले गीत सङ्गीतको बजार हेर्दाखेरि अलिकति पछिल्लो पुस्ताहरूलाई गाह्रो छ होइन, किनभने जति इस्ट्याब्लिस भइसकेका छन् उनीहरू भइसकेका छन्, तर नयाँहरू चाहिँ त्यो ठाउँबाट पलायन हुने अवस्थामा छन्। तर तपाईँ यही गीत सङ्गीतमै लाग्छु भनेर तपाईँ हिँडिराख्नु भएको छ, के देख्नु भएको छ गीत सङ्गीत?
किनकि अब मलाई गाउने वरदान छ, त्यसै कारण म अब आफूमा जे हुन्छ, जे ट्यालेन्ट छ त्यसैलाई नै हामीले सो गर्नुपर्छ, त्यसैलाई नै हामी लागि पर्नुपर्छ। त्यसै कारण चाहिँ म गुमाउन चाहन्न, चाहे एकदम फेमस नहोस् चाहे केही नहोस्, तर मेरो गाउने इच्छालाई चाहिँ म केही हदसम्म माथि लगेर जानेछु, प्र्याक्टिस गर्नेछु अनि आफूले जति सक्छु कोसिस गर्नेछु, त्यही नै हो।
अनि यति बेला फेरि एउटा गीत गाइदिनुहोस्, फेरि कुराकानीलाई जोडौँला।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त। Thank you.
मिठो स्वर छ, अझै तपाईँको स्वर तिखारिँदै निखारिँदै हामीले देशकै एउटा सेलिब्रेटी भएको हेर्न पाऊँ। यो गीत सङ्गीत गुनगुनाइराख्दाखेरि तपाईँले एउटा आइडलको रूपमा कसलाई लिनुहुन्छ? जस्तै उहाँलाई देखेर मैले गीत गाउँ गाउँ लाग्यो भन्ने जस्तो एकजना गायक गायिकाको नाम लिनु पर्दाखेरि।
म चाहिँ अन्जु पन्तजीलाई एकदमै फलो गर्छु नि, उहाँलाई एकदमै मनपर्छ, उहाँको गीतहरू एकदमै मनपर्छ अनि धेरै सुन्छु उहाँको गीतहरू, अनि त्यहाँलाई देखेर नै म पछ्याउँछु, गाउने क्षेत्रहरू राम्रो लाग्छ मलाई एकदमै।
अनि यति मिठो स्वर छ, एल्बम निकाल्ने तयारी केही गर्नुभएको छ कि छैन?
आउन त आउनुहुन्छ, मलाई अब गाउनु पर्यो बहिनी भनेर एकदमै आउनुहुन्छ भन्नुहुन्छ अनि चान्स पनि दिइराख्नु भएको छ। तर पहिला पहिला दिनुहुन्थ्यो, त्यतिखेर चाहिँ म पढिराखेको थिएँ अनि पढाइको कारणले चाहिँ मम्मी बुवाले पहिला पढाइ कम्प्लिट गर, त्यसपछि सिकेर अनि राम्रोसँग गर भनेर चाहिँ भन्नुभयो। त्यसै कारण चाहिँ अब चाहिँ म सोच्दैछु, अब गर्ने कोसिस निकाल्नेछु अब चाहिँ।
खास गरी तपाईँलाई कस्ता खालका गीतहरू मनपर्छ? सेन्टिमेन्टल, रोमान्टिक टाइपका डुएट गानाहरू?
मलाई चाहिँ एकदम सबै गीतै मनपर्छ। मलाई बढी चाहिँ म एकदमै यस्तो नाच्ने टाइपको गीतहरू हुन्छ नि, त्यस्तो गीतहरू मलाई एकदम मनपर्छ। अनि सेन्टिमेन्टल पनि गाउँछु।
तपाईँलाई गाउन मन लाग्ने नि गाउन,
मलाई गाउने मन लाग्ने पनि त्यस्तै नाच्ने टाइपकै गीत म बढी गाउँछु।
नत्र तपाईँको स्वर सुन्दाखेरि त एकदम पप टाइपको गीतहरूमा म्याच हुने खालको छ नि तपाईँको स्वर। यति बेला फेरि एउटा गीत गाउन आग्रह गर्छौँ कुराकानी।
यो हावा यो लहर यो सास तिमीलाई, यो हावा यो लहर यो सास तिमीलाई, यो धरती यो आकाश, यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो? रेलीमाई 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 लौरे दाइको रेलीमाई रेलीमाई, रेलीमाई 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 लौरे दाइको रेलीमाई रेलीमाई। Thank you.
रेलीमाई, यो तपाईँको एउटा रियाज गर्ने समय हुन्छ नि, तपाईँले घरमा रियाज गरिराख्नुहुन्छ होइन?
नाइ गर्दैन आजभोलि, त्यही खानासाना पकाउँदा काम गर्दा चाहिँ अलिक गुनगुनाउँछु, त्यति नै हो। रियाज चाहिँ मैले त्यस्तो गर्दिनँ।
त्यस्तो क्लासहरू पनि लिनु भएको छैन?
नाइ लिएको छैन।
अनि तपाईँको बाल्यकाल यहीँ घोराई बजारमा बित्यो होइन?
हजुर, यहीँ नै बित्यो।
कुन चाहिँ छोरी हुनुहुन्छ घरको?
म माइली छोरी।
माइली छोरी हुनुहुन्छ। अरू दिदीहरूले पनि गीत गाउनुहुन्थ्यो कि तपाईँले मात्रै?
दिदीले चाहिँ गाउँदैन, तर मेरो दाइले बहिनीले हामी सबैले नै गाउँछौँ। दाइले गिटार बजाउँछ अनि हामी बहिनी म चाहिँ गाइराख्छौँ।
सँगै फ्यामिलीमा सबैले गाउनुहुन्छ, त्यही भएर तपाईँलाई झन् सजिलो भयो।
हजुर, मम्मी बुवा पनि गाउने नै हुनुहुन्छ अनि हजुरआमा हजुरबुवाहरू पनि उता सबै गाउने भएरै होला, हामी सबैले नै गाउँछौँ।
तपाईँको त फ्यामिली पनि त्यस्तै गीत सित गाउने होइन, सबैले गाउने हुनुहुन्थ्यो, तपाईँलाई सपोर्ट गर्नुभयो। यहाँ धेरै लुकेका प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूलाई घर परिवारले है गाउनुहुन्न, यस्तो लाइनमा लाग्नुहुन्न, कमाइ हुँदैन भनेर, यो यस्ता लाइनमा राम्रो मान्छे हुँदैनन् भनेर त्यो अबुझ हुनुहुन्छ उहाँहरू होइन। राम्रो प्रतिभा उहाँहरू त्यत्तिकै उहाँहरूको त्यत्तिकै दबेर गइरहेछ, तर तपाईँलाई घर परिवार सपोर्ट गर्नुहुन्छ। के भन्न चाहनुहुन्छ त्यस्तरी लुकेर बसेका व्यक्तिहरू?
म चाहिँ के भन्न चाहन्छु भने आफूमा भएको प्रतिभाहरू चाहिँ हामीले देखाउनुपर्छ। अनि त्यो त्यत्तिकै लुकाएर राख्यो भने चाहिँ आफ्नो भएको प्रतिभा पनि त्यो सेलाएर बिलाएरै जान्छ। त्यसै कारण चाहिँ आफ्नोमा भएको प्रतिभा चाहिँ हामीले देखाउनुपर्छ, किनभने यो नराम्रो होइन, गाउने बजाउने भनेको नराम्रो होइन। नराम्रो भएको भए सबै सिङ्गरहरूले यसरी गाउँदै हिँड्नुहुन्थेन होला। अनि यसै कारण म त्यस्तो अब नसपोर्ट गर्ने मातापितालाई पनि म त्यही भन्न चाहन्छु, यो नराम्रो क्षेत्र होइन, तर तपाईँहरूले पनि यसरी नै सपोर्ट गर्नुभयो भने उहाँहरूलाई अझ हौसला मिल्न सक्छ। अनि अझै पनि उहाँले आफूमा भएको त्यो ट्यालेन्टलाई अझै पनि तपाईँहरूले सपोर्ट गर्नुभयो भने बढाएर उहाँले गर्न सक्नुहुन्छ। अनि त्यसै कारण म त्यही भन्न चाहन्छु, म जस्ता धेरै यस्तो प्रतिभा भएकोहरू अब ठाउँ अब यस्तो गाउन नदिने, अब फ्यामिलीहरूले रोक्ने गर्दा चाहिँ उहाँहरूले गर्न चाहँदा चाहँदा पनि आफूले दबाएर राख्नु भएको हुन्छ। किनभने हाम्रो नेपालमा यस्तो ट्यालेन्टको कुनै कमी छैन, गाउने बजाउने धेरै हुनुहुन्छ। यसै कारण चाहिँ म त्यहाँ त्यस्तो आमा बुवालाई भन्न चाहन्छु कि आफ्नो छोराछोरीलाई गलत गर्नुभएको छैन, गलत गर्दा हामीले रोक्ने हो, तर गाउने क्षेत्रहरू नाच्ने क्षेत्रहरू गलत होइन। त्यसै कारण आफ्नो छोराछोरीको ट्यालेन्टलाई अझ पनि तपाईँले सपोर्ट गर्नुहोस् अनि उहाँहरूले अझ पनि बढी गर्न सक्नुहुन्छ, त्यही नै भन्न चाहन्छु म।
तपाईँले भन्न खोजेको बुझाइ परिवर्तन गर्नुहोस्। यो क्षेत्र राम्रो इज्जतको पेसा हो, यो एउटा इन्डस्ट्री हो, उद्योग हो। यसलाई चाहिँ उद्योगको रूपमा अगाडि बढाउनलाई तपाईँ हामी सबैको जिम्मेवारी व्यक्तिको यहाँ सबैको आफ्नो क्षेत्रबाट चाहिँ दायित्व हुनसक्छ। फेरि यति बेला एउटा गीत गाऊँ अनि त्यसपछि फेरि यो कुरालाई जोडौँ।
कुसो मेरो माल, कुसो मेरो माल, कुसो मेरो माल, कुसो मेरो माल, पहिलो पहिलो मायाको सम्झना बोक्ने कुसो मेरो माल, पहिलो पहिलो मायाको सम्झना बोक्ने कुसो मेरो माल, कुसो मेरो माल, कुसो मेरो माल, कुसो मेरो माल, कुसो मेरो माल।
कुसुमे रुमाल एकदमै मिठो गीत गाउनुभयो। यति बेला हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ छौँ। अघि एकदमै मनपर्ने गायिका अन्जु पन्थ भन्नुभएको थियो, एकपटक एउटा गीत अन्जु पन्थको गाइदिनुहोस्, त्यसपछि बिदा हुँला है।
देख्नलाई त छ सानो तिनो, मुटुभन्दा प्यारो छ यो चिनो बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरेर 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 लाग्यो, सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरेर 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 लाग्यो, बेरेर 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 लाग्यो। हुन्छ, धन्यवाद।
बेरिरहँ लाग्यो, एकदमै मिठो गीत गाउनुभयो। हामीसँग हुनुहुन्थ्यो एलिसा खरेल। हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। यति बेला तपाईँलाई केही भन्न मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि यो हेरिदिने च्यानल हेरिदिनेलाई पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने मैले आजसम्म यस्तो मिडियाहरूमा मैले कहिले पनि यसरी बोलेको थिइनँ, गाएको थिएन, तर यहाँहरूले मलाई खोज्दै यहाँसम्म आउनुभयो, त्यसकारण म उहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले नै गर्दा यस्तो प्रतिभा भएको मानिसहरू अझ पनि म पनि जान पाए हुन्थ्यो, म पनि यसरी इन्टरभ्यू दिन पाए हुन्थ्यो भनेर एकदमै चाह गर्नुहुन्छ अनि बाहिर बाहिर आउन खोज्नुहुन्छ। त्यसै कारण म उहाँलाई एकदमै धन्यवाद दिन्छु, उहाँहरूको कारणले नै यस्तो भइराखेको छ। त्यसै कारण यहाँसम्म आइदिनु भयो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै भएको अझै प्रतिभाहरू भएको मानिसहरू पनि धेरैजना आइदिनु होला, यसरी बोलिदिनु होला, किनभने तपाईँहरू बोलिदिनु भयो भने अझै अरूलाई पनि उत्साह मिल्नेछ अनि उहाँहरूलाई पनि अझै बाहिर निस्किने त्यो उत्साह मिल्नेछ। हुन्छ, धन्यवाद, यही नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद। एकदमै राम्रो सल्लाह दिएर जानुभएको छ। यो क्षेत्रमा आउन चाहनेलाई धेरै हुनुहुन्छ, तर उहाँहरूलाई घर परिवारबाट कतिलाई बन्देज छ, क्राइटेरिया छन्, घरका कुराहरू काट्न नसक्ने, बाहिर आउन नसक्ने धेरैजना हुनुहुन्छ। उहाँहरूले यो कला क्षेत्र के हो, यो गीत सङ्गीत के हो, यसलाई राम्रोसँग बुझिदिनु होला अभिभावकहरूले भन्न चाहन्छौँ। र यति बेला हामीलाई समय दिएर साथ दिनुभयो, त्यसको लागि एलिसा खरेललाई धेरै धेरै धन्यवाद दिँदै, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै क्यामेरामा विशाल सुनारसँगै म सुदन थापा पनि बिदा हुन्छु। नमस्कार।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा। हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ, हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्बो भनेर, हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार, आउँदैछु म माया नमार। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, रहर उडी जाने रहर, आकाश छुने रहर यो बादलमा, तर डर किन लाग्छ मलाई डर, बोलन बाध्यता धेरै होलान् तिम्रो, मेरो सामु खोला न सम्बन्ध पुरानो तिम्रो र मेरो हो, यो माया नछुडाओ यति छिटो।